खुसीको खबर, खुसीको खबर, सबैको लागि निकै खुसीको खबर। शंखपुष्पि टुरिज्म इन्डिया र नमस्ते हिमचुली टुरिज्म नेपालले बाक्लो जनसहभागिता र बाजा गाजा सहितको रौनकतामा आफ्नो उद्घाटन कार्यक्रम जलन्धरमा 26 जनवरी 2025 को दिन बडे धुमधाम र को साथ सौहार्दपूर्ण वातावरणमा सम्पन्न पारेको छ। कार्यक्रमको उद्घाटन अध्यक्ष श्री हिमप्रसाद सुनामले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण भने सोही प्रालीको कोषाध्यक्ष श्री भूपति पाण्डेजीले गर्नुभएको थियो। कार्यक्रममा अतिथि स्वरूप सोही प्रालीको डाइरेक्टर श्री लक्ष्मण नेपालीज्यूले अतिथिको भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैगरी विशेष अतिथिमा भने सोही प्रालीको डाइरेक्टर खिमबहादुर बसेल र श्री राजकुमार शाहीजीले विशिष्ट अतिथिको भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैगरी सहयोगी ट्राभल्सहरूबाट पनि अतिथि स्वरूप उपस्थिति हुनुभएको थियो। संयुक्त ट्राभल्सका अध्यक्ष तथा न्यू सागर एन्ड सगरमाथाका एमडी दिनेश परियार, सोही समितिका एमडी नारायण पौडेल र श्री भरत परियारको पनि उपस्थिति रहेको थियो भने न्यू सागर एन्ड सगरमाथाका शाखा भटिन्डाको वरिष्ठ उपाध्यक्ष श्री नारायण केसी र गणेश पोखरेलको पनि उपस्थिति रहेको थियो। त्यसैगरी माता सुपा ट्राभल्सको एमडी ओमप्रकाश र सोही ट्राभल्सको अध्यक्ष ऋषि कुँवर लगायतको विशेष उपस्थिति रहेको थियो। त्यसैगरी विभिन्न सङ्गठनहरूबाट पनि विशेष अतिथिहरूको रूपमा प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य श्री हरिप्रसाद खनालज्यूले पनि आफ्नो उपस्थिति दिनुभएको थियो। त्यसैगरी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजबाट पनि केन्द्रीय सदस्य श्री कुलबहादुर बगाले र मूल प्रवाहकै महिला विभाग केन्द्रीय सदस्य श्रीमती सुषमा खड्का र मूल प्रवाह जलन्धर नगर समितिको अध्यक्ष श्री जितमान थापाज्यू लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी अखिल भारत नेपाली एकता मञ्चको केन्द्रीय सदस्य श्री नवराज सेडाई र एकता मञ्चकै महिला विभागको केन्द्रीय सदस्य श्रीमती मोनिका बराल र माया थापाज्यू लगायतको विशेष अतिथि स्वरूप उपस्थिति हुनुभएको थियो। बाँकी कार्यक्रम जस्ताका तस्तै अगाडि भिडियोमा हेर्नुहोस् है त।
जुन अध्यक्ष गर्नुभएको छ अध्यक्षज्यू, र यस सबै ट्राभलबाट आउनुभएका अतिथिहरू र सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार छ र उपस्थित साथीहरू, हिजो हामी दलदलमा थियौँ, आज भारतको स्वतन्त्रता दिवस हो। यस अवसरमा हामी आजाद भएका छौँ। हामी कमसेकम 2 वर्षको पिरियडमा ट्राभलभित्र के हुन्छ भन्ने कुरो हामीले बुझिसकेपछि हामीले एउटा चाहिँ यो त धेरै गलत भइरहेछ ट्राभलमा भन्ने कुरा हामीले बुझेपछि यो के हो, यसलाई हामीले चाहिँ देखाउनु पर्यो भन्दाखेरि उहाँहरूले देखाउनु भएन। दुईटा मात्र सेयर सदस्य छन् त्यसमा, एउटा किशन कुमार, एउटा मदन पन्थी भन्ने, दुईटाको मात्र नाम छ। एउटा छ 30% मालिक, एउटा छ 70% मालिक छ। यसको हामीले घोर विरोध गऱ्यौँ। जसले लगानी लाउँछ त्यसले खोज्नुपर्छ नि। हामीले यसै पिरियडमा हामी हरि खनालजीको घरमा हामीले एउटा मिटिङ राख्यौँ। सबै चाहिँ यसमा फेरि आएका सबै संस्थाका मान्छेहरू साथीहरू हुनुहुन्छ, एकता मञ्चका साथीहरू हुनुहुन्छ, मूल प्रवाह साथी हुनुहुन्छ, प्रवासी सङ्घका साथीहरू हुनुहुन्छ। यो चिज धेरै गलत छ। हामी चाहिँ फिल्डमा आयौँ, दलदलमा फस्यौँ र हामीले यिनको विरोध गर्नुपर्छ। हामीले बारम्बार च्यालेन्ज दिएका थियौँ उहाँहरूलाई। उहाँहरूलाई भनेका थियौँ तपाईँ सुध्रिनुहोस्, हिसाब किताब पारदर्शी ल्याउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो आएन। जुन जान्छ हिसाब कुनै दिन पनि आएन। कतिपय हामीले ठुल्ठुला सङ्घर्ष गर्दाखेरि हिसाब आयो र अधुरो आयो, अधुरो पैसा बाँडियो। त्यस कारणले हामीले सोच्यौँ कि भाइ हामी सङ्घर्ष गर्ने मान्छे सङ्घर्ष मैदानमा उत्रेपछि हामीले यो चिजलाई परवाह गर्दैनौँ र हामीले सोच्यौँ हामीले चाहिँ यसको विरोधमा हामी उत्रिनै पर्छ भन्ने सोच बनाएपछि हामी दोस्रो मिटिङ हामी चाहिँ पटियालामा बस्यौँ र त्यस मिटिङले हामीले एउटा सानो पारसको नाममा हामीले चाहिँ विज्ञप्ति जारी गऱ्यौँ र हामी त्यो फिल्डमा उतार्यौँ। पढ्ने साथीले पढ्नुभयो होला, नपढ्नेले पढेन। त्यसपछि हामी जलन्धरको मिटिङ बस्यौँ। जलन्धर मिटिङमा हामीले डिसाइड गरिसक्यौँ हामी अलग हुनैपर्छ, यसमा रहेर हामी बदनाम हुन चाहन्नौँ भन्ने विषयमा हामीले छलफल, व्यापक छलफल जलन्धर गरेपछि हामीले लाइन अर्को बनाइसक्यौँ। बनाइसकेपछि हाम्रा साथीहरूलाई जिम्मेवारी दियौँ र हामीले एउटा विधान बनायौँ। त्यो विधान हामीले संयुक्त ट्राभलको मञ्चमा राख्यौँ र त्यहाँ पास भएन। र हामीले के भन्यौँ भने स्वर्गद्वारका केही हाम्रा पक्षका मान्छेहरूले हामीले त्यसलाई पास गरिदियौँ। गरेपछि त्यो जुन समितिमा, जुन ट्राभलभित्र कुनै विधि छैन, विधान छैन, त्यो ट्राभलको चाहिँ कुनै भविष्य पनि हुँदैन। त्यसकारणले हामीले यो ट्राभल खोल्नको कारण र भविष्यको लागि हो, यो मेरो लागि होइन। सबै सेयर होल्डर मालिक हुन् र उनको अधिकार छ। हामीले 100 रुपियाँ लिन्छौँ भने 70% उनको 70 रुपियाँ चाहिँ उनको खातामा हुन्छ र उनको पैसा हो। उनले जतिखेर जान चाहन्छन् एप्लिकेसन दिन्छन्, उनको पैसा वापस गरिनेछ। अर्को कुरो हामी के भन्न चाहन्छौँ भने प्रवासमा जनताको लागि हामीले त्यो समस्या डिल गर्छौँ। र अन्तमा आज हामीले जसलाई एमडी बनाएका छौँ, हामी त्यो कम्पनीको डाइरेक्टर भए पनि सेयर होल्डर जस्तै बराबर हुनुहुन्छ उहाँ। कुनै मन चाहिँ सानो ठुलो छैन। त्यसकारणले तपाईँहरूले आजको जुन हामीले चाहिँ उद्घाटन गऱ्यौँ र यस अवसरमा आज लाग्दो होला किशन कुमारलाई हामीले बोलाएका थियौँ र मदन पन्थीलाई बोलाएका थियौँ स्वर्गद्वारका। उहाँको हिम्मत भएन हामीसित सामना गर्ने। उहाँहरूको हिम्मत हो भने यो मञ्चमा उहाँलाई बसाल्थ्यौँ, डिस्कसनमा जान्थ्यौँ, टेबल टक हामीले कुरा गर्थ्यौँ। र बेमान चोरहरू कहिले पनि कसैको सामना गर्न सक्दैनन्। त्यसकारणले हामीले ट्राभललाई उचाइमा लैजानको लागि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँको योगदान चाहिन्छ। यति भन्दै म दुई शब्द टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
यस शंखपुष्पि टुरिज्म नमस्ते हिउँचुलीका डाइरेक्टर श्री लक्ष्मण नेपालीज्यूलाई सुम्पिँदै आजको कार्यक्रम लक्ष्मणजीबाट कार्यकारी घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष श्री तोर्न थापाज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। श्री तोर्न थापाज्यू। यसै क्रममा यी शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडलाई सल्लाहकारबाट हुँदै विधि विधान र सिस्टम ल्याउनको लागि धेरै मिहिनेत गर्नुभएको उपाध्यक्ष घोषणा गर्न चाहन्छु श्री गोविन्द पुनज्यूलाई। श्री गोविन्द पुनज्यू। यसै क्रममा शङ्खपुष्पी टुरिज्मको प्राइभेट लिमिटेडलाई अगाडि बढाउन र जोससँग ल्याउनका लागि हामीहरूलाई ठुलो भूमिका रहनेछ। महासचिव श्री राजकुमार साईलाई पनि स्वागत गर्न चाहन्छु। राजकुमार साईज्यू महासचिवज्यू। र यसै क्रममा अब म यस शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडलाई अगाडि बढाउन सोचबोधका साथी हुनुहुन्छ सचिव श्री सङ्गठित पनि हुनुहुँदो रहेछ र उहाँले धेरै नाम छाप छोड्नु भएको रहेछ। आज यस शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडमा आउनुभएको हुँदाखेरि उहाँलाई पनि धेरै धेरै स्वागतको साथमा सचिवज्यू श्री नवराज सेठीज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। श्री नवराज सेठीज्यूलाई। र यसै क्रममा सहसचिवजी हुनुहुन्छ हाम्रा श्री भूपिन्दर सिंहज्यूलाई पनि मैले अनुरोध गर्दछु मञ्चमा आउन। श्री भूपिन्दरज्यू, श्री भूपिन्दर सिंहज्यू जहाँ हुनुहुन्छ र शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडको कोषलाई मजबुत गराउन, आर्थिकलाई मजबुत गराउन ठुलो भूमिका। कोषाध्यक्ष अर्थ मन्त्रालय भनिन्छ हामीहरूले, आर्थिक मन्त्रालयबाट आर्थिक मन्त्रालय पनि चाहिन्छ भनेर हामी जलन्धरबाट सहकोषाध्यक्ष हुनुभएको छ श्री राजु केसीज्यूलाई मञ्चमा आउन अनुरोध गर्दछु। हाम्रा सह डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि खादा मालासँग स्वागत गर्न अनुरोध गर्दछु। सहकोषाध्यक्ष श्री रोडमा पनि जरुरत पर्छ भनेर हामीहरूले राखिएको छ। अडिटर शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडका अडिटर हुनुहुन्छ श्री विष्णु प्रसादज्यू, उहाँलाई पनि यस कम्पनीमा धेरै धेरै स्वागत छ। श्री कम्पनीका आरटिओ पनि हुनुहुन्छ श्री विष्णु प्रसादज्यू, मञ्चमा आउन अनुरोध गर्दछु। त्यसै क्रममा सदस्यमा हुनुहुन्छ नेपालदेखि आउनुभएको श्री टेकराज घिमिरेज्यू, टेकराज घिमिरेज्यू। यसै क्रममा हुनुहुन्छ हाम्रा सदस्य श्री सम्पन्न हितानज्यू, सम्पन्न हितानज्यू। र अब आउँदै हुनुहुन्छ हाम्रा शङ्खपुष्पी टुरिज्मका सेल्फ सदस्य हुनुहुन्छ र यस समितिमा पनि सदस्य हुनुहुन्छ। पटियालाबाट अन्त ट्राभलमा आफ्नै ट्राभलमा हुँदाहुँदै पनि शङ्खपुष्पीलाई माया गरेर स्थानमै बुझेर आउनुभएको छ। पटियालाबाट श्री गुणबहादुर छेत्रीज्यू, गुणबहादुर छेत्रीज्यू। र गुरुजी गुरुजी भनेर ड्राइभर ड्राइभर साइनो भन्ने जस्तै यस कम्पनी शंखपुष्पी टुरिज्म प्राइभेट लिमिटेडलाई ल्याउनु भएको छ। आउनुभएको छ पनि म अनुरोध गर्न चाहन्छु। हरि खनालज्यू, तालीको साथमा सम्पूर्ण साथीहरूलाई तालीको साथमा है। यसै क्रममा म अब अनुरोध गर्दछु हाम्रा शेष सदस्य श्री करण केसीज्यू, जहाँ पनि हुनुहुन्छ करण केसीज्यू। यसै क्रममा अब हामीहरूले अर्को भूमिका के के रहेछौँ भने हामीले भन्छौँ सिर्फ सेयर होल्डर मात्रै होइन, एडभाइजरहरूलाई हाम्रा थुप्रै एडभाइजरहरू हुनुहुन्छ, रोडमा हुनुहुन्छ, मार्केटमा उहाँ पनि आउनुभएको छ, यहाँ आउनुभएको छ। उहाँहरूको मैले नाम लिन चाहेँ। यहाँ जो उपस्थित हुनुहुन्छ अथवा हुनुहुन्न, पटियालाबाट रामचन्द्र सुनारज्यू, पटियालाबाट सीताराम आरसीज्यू र पटियालाबाट हुनुहुन्छ क्याउली नाम भुले कहाँ बाबु हुनुहुन्छ, यसो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू, विशिष्ट अतिथिहरू र यस
यति लामो समय नदिँदा पनि थोरै समयमा धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँहरूलाई के भन्न चाहन्छु भन्दा विशेष मेरो सल्लाह सुझाव, हामी हिजो सुर्नतमा छँदा पनि सँगै काम गरेको हो र हजुरहरूले शंखपुष्पि ट्राभल खोले पनि हामी सँगै छौँ र मिलेर काम गर्नुपर्छ। चित्त बुझेन, आर्थिक मिलेन भने तपाईँहरू अलग भए तापनि त्यसलाई मिलाएर लाने कुरो गर्नुहोला, एक दुसरालाई मनमुटाव नगर्नुहोला। मेरो विशेष सल्लाह सुझाव यही छ। र विशेष गरेर सवारी यात्राहरू नेपाल आउन जाने क्रममा कुनै ट्राभलमा यात्रा गरे तापनि आफूलाई विश्वास लाग्दो ट्राभललाई चुन्नु होला, म त्यही भन्न चाहन्छु। र यो शङ्खपुष्टिबाट पनि एकदम राम्रो मान्छे, सबै पिछडिएका साथीहरूलाई समेटेर यहाँहरूले लिएर जानुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै बधाई छ, अझै पनि खुसी लाग्यो। यहाँहरूले सबैलाई सम्मान बराबर दिनुभएको छ, एमडीहरू र शीर्ष सदस्य सबैलाई सम्मान बराबर दिएको कारणले उहाँहरूलाई मैले धेरै आत्मीयदेखि नै उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। र म न्यू सगरमाथा टुरिज्म ट्राभलको एउटा एमडी भए तापनि सबभन्दा पुरानो ट्राभल हाम्रो पन्जाबको लागि न्यू सगरमाथा हो। र उहाँहरू सबैलाई मैले के भन्छु अनि हाम्रो साथीहरूलाई भोलि जसरी छ काम गरे तापनि एक दुसराको खुट्टा तान्ने काम नगर्नु होला। भोलिको दिनमा सानसानो कुरामा विवाद गरेर फेरि त्यो ट्राभल खोल्ने काम यस्ता काम नगर्नु होला। जो छ त्यसमा समेटेर कहाँ छ त्यसलाई सुल्झाउने हो, कसरी मिलाउने हो, यो कुरा आफै तपाईँ हाम्रो एमडी साथीहरूले मिलाएर जानु होला। र कुनै कुरामा मनमुटाव भए तापनि केमा बिग्रिएछ त्यसलाई सुल्झाउने काम गर्नु होला। अब यिनी मैले मेरो विशेष गरेर मेरो साथीलाई के भन्छु भने चित्त नबुझेका साथीहरूलाई त्यो ट्राभलबाट निकालेर फालिदिनुपर्छ। र तपाईँहरूले ट्राभल खोल्नुभयो, एकदम आत्मादेखि तपाईँहरूलाई सम्मान छ र तपाईँहरूले गर्नुहुन्छ। बिछोडेका साथीहरूलाई चाहिँ समेट्नु भयो र यस्तो राम्रो भव्य सभ्य तरिकाले तपाईँहरूले ओपनिङ गर्नुभएको छ, यो खुसी लाग्यो, एउटा नयाँ चिज बनाउनु भयो, हामीलाई पनि अब यति राम्रो रमाइलो लागेको छ। र नेपाल आउँदा जाँदाखेरि हाम्रो न्यू सगरमाथा टुर एन्ड ट्राभल, शङ्खपुष्पि, स्वर्गद्वारी जति पनि समस्त ट्राभलको म एउटा नाताले मैले सबैलाई यही भन्छु कि आउँदा जाँदा आफ्नो चोइस र आफ्नो भरपर्दो साथी, आफ्नो भरपर्दो ट्राभल खोज्नु होला। मैले यो भन्दिनँ कि मेरो ट्राभल आउनु तेरो ट्राभल जानु भनेर, भरपर्दो आत्मादेखि तपाईँ पनि नयाँ कोही हुनुहुन्न, आफूलाई भरपर्दो। र अहिले यहाँहरूले जो सुविधा निकाल्नु भएको छ, जो उहाँहरूले उहाँको प्लान छ धेरै राम्रो छ भन्ने मलाई सुन्नमा आएको छ र हामी एउटै भएर काम गर्ने हो। र यसै ट्राभलमाथि जो हजुरको आत्माबाट हजुरलाई विश्वास हुन्छ त्यही ट्राभललाई हेर्नु होला भन्न चाहन्छु। र तपाईँलाई फेरि पनि धेरै धेरै बधाई छ, आजको दिन खुसीको दिन।
अर्का एमडी हुनुहुन्छ नारायण पौडेलजीलाई आएर 5 मिनटमा दुई शब्द आफ्नो टुङ्ग्याएर जानुहुन हार्दिक अनुरोध गर्दछु।
टिमलाई धन्यवाद दिँदै मेरो अग्रज साथीले भनिसक्नुभयो, तपाईँहरूले के भन्दाखेरि सबैलाई घरबाट नमिल्ने भाइ त एउटा घरको भाइ त फुटेर अंशबन्ड गरेर बसिन्छ भने तपाईँहरूमा भयो होला मुटावहरू, त्यसमा चाहिँ हामी नगएर अगाडिको लागि सबैलाई सुविधाजनक दिनुहोला। नेपाल जाँदा आउँदा सबैलाई सेवा दिनुभयो भने टुरिज्म मात्रै भएर हुन्न, सेवा पनि दिन सक्नुपर्छ, राम्रा गाडीहरू गर्नुपर्छ, राम्रोसित साथीहरूले काम गर्नुहोला। मिलेर चाहिँ तपाईँ हामी सबै मिलेर सबैलाई सेवा दिनुहोला भन्ने आशासहित सम्पूर्ण यो टिमलाई धन्यवाद दिँदै बिदा हुन्छ। हस्त, धन्यवाद।
उहाँहरूको पनि व्यवहारले देखाउने छ र सम्पूर्ण ट्राभल्सहरू एक भएर जानुपर्छ भन्ने प्रस्ताव ल्याएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सहित अर्को वक्ता हुनुहुन्छ मूल प्रवाहबाट कुलबहादुर बगालेज्यूले।
धन्यवाद। शंखपुष्पी टुरिज्म एवं नमस्ते हिउँचुली कार्यक्रमका आजका सभाका अध्यक्ष महोदय एवं मञ्चमा सम्पूर्ण आसीन अतिथिगण साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथि साथीहरू, विभिन्न टुरिज्मबाट आउनुभएका साथीहरू र मञ्चमा खचाखच भरिनुभएका सम्पूर्ण दर्शकवृन्द साथीहरूमा म मूल प्रवाह अभिमान नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट र आफ्नै तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन स्वीकार्नु। यहाँहरूलाई म के भन्न चाहन्छु भने म धेरै ठाउँमा बोल्ने मान्छे पनि हो र बोलिरहेको मान्छे हो, सुनाउने मान्छे हो। मेरो कुरा सुनिदिनु र म हार्दिक अनुरोध पनि गर्दछु। र तपाईँहरूले यो नभन्नु होला मान्छे सानो छ तर कुरा ठुला गर्दो रहेछ भन्ने पनि नबोलिदिनु होला भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। किनकि तपाईँहरूले देख्नुभएको छ नल्का जहिले पनि नल्का के हुन्छ भने तल माथि थोरै देखियो भने तल भित्रसम्म गढेको हुन्छ, तर जति तल गढिएको हुन्छ त्यति सङ्लो पानी माथि सङ्लो पानी पिउन पाउनुहुन्छ। त्यसैले म आलोचना गर्ने मान्छे पनि हुँ र यहाँको यो सबै प्रकारका विषयहरूलाई अलिकति छर्लङ्ग बोल्न चाहने एउटा चाहिँ मान्छे पनि हुँ र बोल्दै आएको मान्छे र बोल्ने पनि छु। सो यहाँहरूले अलिकति मेरो कुरा, मेरा गुनासालाई पनि सुनिदिनु भयो भने यो टुरिज्मलाई अझै अगाडि बढाउनुको लागि आलोचनाका प्रक्रियाहरू, आलोचनाका कुराहरू सहन सक्नुभयो भने निश्चित रूपमा यहाँहरूलाई बल पुग्नेछ भन्ने मैले यहाँहरूसँग विनम्र अनुरोध पनि गर्दछु। सो कैयौँ ट्राभल्सहरूले आफ्ना विषयवस्तुहरूलाई निष्पक्ष रूपमा राखेको यहाँ धेरै पटक पायौँ। हामी हरेक मञ्चमा गएर बोल्ने गरेको पनि पायौँ र सबैले आफ्ना आफ्ना विषयवस्तुहरूलाई अगाडि सारेको पनि पायौँ र उहाँहरूको गोल के हो भन्ने कुरा, लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुरा पनि हामीले धेरै ठाउँमा पायौँ। तर जनताले चाहे अनुरूपका कुराहरू पाउन सकियो कि सकिएन भन्ने कुरामा हामी व्याख्या र विश्लेषण गर्ने मान्छे, सङ्घ संस्थाका मान्छे हौँ। सो त्यसो भएको हुँदाखेरि यी विषयहरूलाई यहाँहरूले अलिकति ध्यान आकर्षण गराइदिनु भयो भने जनतालाई पनि सहज हुनेछ भन्ने मलाई लाग्छ। र त्यसैले म के भन्न चाहन्छु भने यहाँ महासचिवजीले जुन कुराहरू गरेर जानुभयो त्यसको कुरामा पनि म अलिकति स्पष्ट हुन खोजेको पनि हो। किनकि आजभन्दा पहिलेका सबै ट्राभल्सहरूले जनताका जेब काट्ने काम मात्र गरेका छन् भन्ने कुराहरू गर्नुभयो। के वाक्कै ठिक हो कि अरू ट्राभल्सहरूले जनताका जेब काटिरहेका छन्? आज जनताले आफ्नो जेब कटाएर यहाँ जुन प्रकारको ट्राभललाई सहयोग पुर्याउनु भएको छ भने त्यस प्रकारको सोचाइले निश्चित रूपमा यहाँ सबै सङ्घ संस्थाहरूमा ट्राभल्सहरूले मिलेर जाने विषयमा भन्दा पनि एउटा जुन प्रकारको प्रतिशोधको भावनाले यस प्रकारले नगरेर बिजनेस लाइनलाई अगाडि कसरी बढाउनु पर्छ भन्ने विषयमा अलिकति चाहिँ एउटा कोअर्डिनेट गरेर, कोअपरेट गरेर जानुभयो भने निश्चित रूपमा तपाईँहरूको चाहिँ एउटा ट्राभल्सको एउटा बल पुग्नेछ भन्ने मलाई लागेको छ। त्यसो भएर कहीँ जनताबाट आएका कुराहरूलाई यहाँहरूले सिक्नुपर्छ। जुन व्यक्तिले आलोचना गर्छ, जुन व्यक्तिले कुराहरू ल्याउँछ त्यसको कुरा सुनिदिन सक्नुभयो भने निश्चित रूपमा तपाईँहरूको ट्राभल्सलाई बल पुग्नेछ भन्ने मलाई लागेको कुरा हो। त्यसैले सबै जनताले के गर्छन् भने अहिलेसम्म गुनासो चाहिँ गर्ने गरेका छन्, धेरै ठाउँमा गुनासो गर्ने गरेका छन्। यावत प्रकारका गुनासाहरू छन्, ती गुनासाहरू राख्ने ठाउँ भएको छैन, राख्ने ठाउँ पाइएको छैन, कहाँ हो त्यो राख्ने ठाउँ भन्ने कुरा धेरै जनताहरूले गुनासो छ। त्यसो भएको हुँदाखेरि गुनासो राख्ने अथवा साहित्यिक रूपमा भन्नुपर्दा सुझाव र चाहिँ एउटा जुन प्रकारको एउटा आलोचनाका कुराहरूलाई यहाँहरूले समेट्ने ठाउँ पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुँदाखेरि लक्ष्य र उद्देश्यप्रति सबैले टार्गेट राम्रो गरे तापनि जुन प्रकारको एउटा अरू ट्राभल्सहरूलाई अरू विषयहरूलाई चाहिँ के अरे पछार्नु भन्दा पनि ती सबै विषयहरूमा जनताको चाहिँ एउटा विषयलाई मन जित्नु भनेको तपाईँहरूको आफ्नो विकास हो। अरूलाई पछार्नु भयो भने तपाईँ आफै पछारिनुहुनेछ र जनताको मन जित्न सक्नुभयो भने तपाईँहरूको चाहिँ निश्चित रूपमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भएर मैले के भन्न चाहन्छु भने त्यो नेपाली जनताको जेब काट्ने प्रकारको ट्राभल्स निश्चित रूपमा थियो, यो चाहिँ शंखपुष्पी पनि नहोस् भन्ने पनि मेरो एउटा सुझाव हो।
त्यसो भएर उहाँहरूले विषयवस्तु राखे तापनि त्यसलाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुराको लागि हामी चाहिँ एउटा सबैको बिचमा कुराहरू लिएर जानुपर्छ। र अर्को कुरा उहाँले के पनि भन्नुभयो भने, अर्को कुरा के पनि भन्नुभएको छ भने हामी 4-5 जनाको कमिटी, 4-5 जना साथीहरू छौँ यहाँ, ती साथीहरूले निश्चित गर्नेछौँ कुन ट्राभल्सका मान्छे सही छन्, कुन ट्राभल्सका मान्छे गलत छन् भन्ने कुराहरू यहाँले जुन प्रस्ताव गर्नुभयो त्यो हामीले किटान गर्नेछौँ भन्ने कुराहरू गर्नुभयो। निश्चित रूपमा त्यो मिल्दैन कि भन्ने मलाई लाग्छ, किनभने सबै ट्राभल्सले आफ्ना आफ्ना विषयवस्तुहरू निश्चित रूपमा चाहिँ आफूले राम्रो प्रस्तुत गर्नुभएको छ, गर्नुहुनेछ, त्यसमा जनताहरू भ्रम पर्नेछन् र हामीलाई यदि 4-5 जनासँग के को अधिकार छ भन्ने कुरा पनि जनतालाई पनि अधिकार हुनपर्छ कि उहाँहरूसँग चाहिँ कुन प्रकारको एउटा आधार छ भन्ने कुरा हामीले बुझ्न पाउने कुराहरू पनि हो। र त्यसको साथसाथै म के भन्न चाहन्छु भने ट्राभल्सले गरेका कामहरू धेरै सराहनीय हुन सक्छन् र जहाँ सराहनीय छैन त्यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन कोसिस पनि गर्नुहुनेछ भन्ने मलाई लाग्छ। तर कैयौँ ठाउँमा एउटा कुरा के आइरहेको छ भने जुन प्रकारको एउटा चाहिँ लक्ष्य टार्गेट गरेर लैसकेपछि रोक्ने ठाउँमा खाना खाने व्यवस्था र चाहिँ सबै विषयहरूमा यहाँहरूले अलिकति चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू पनि आएको छ। धेरै ठाउँमा गुनासो के आइरहेको छ भने खाना खाने ठाउँमा रोकिन्छ, त्यो रोकिने ठाउँमा होटल व्यवस्था गर्ने जुन प्रकारको व्यवस्थापक हो उहाँहरूसँग यहाँहरूको चाहिँ जुन कमिसनको चक्करमा आम जनताले चाहिँ अहिलेसम्म समस्याहरू झेल्न परिरहेको छ, त्यहाँ व्यवस्थित हुँदैन। उनीहरूले यदि त्यो ठाउँमा रोकिएन भने अब ट्राभल्सहरूको चाहिँ जुन प्रकारको ड्युटीहरूसँग मिलेर उनीहरूले अब त्यस प्रकारको एउटा चाहिँ हामीसँग चाहिँ जालझेल गर्ने र ड्युटीहरूलाई लगाइदिएर चाहिँ जुन प्रकारको एउटा मापदण्ड अनुसार मापदण्ड अन्तर्गत छैन भनेर उहाँहरूको चलान कटाउने काम जस्ता गरेका कुराहरू धेरै ठाउँबाट सिकायत आइरहेको छ र त्यसैको डरले त्यस्ता प्रकारका कुराहरू गर्ने धेरै ठाउँमा जनताको कुराहरू आइरहेको छ। त्यसो भएर ती कुराहरूलाई समेटेर जानुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारको समग्रमा भन्नुपर्दा मैले सहन सक्ने जुन प्रकारको कुराहरू आउँछन् त्यो कुरालाई सहन सक्नु भएन भने तपाईँहरूको निश्चित रूपमा त्यो ट्राभल्सको विकासभन्दा विनाशतिर जानेछ। आज यो मान्छेले यस प्रकारको कुरा गर्यो हामीसँग, यो मान्छेलाई हामी बसमा, हाम्रो बसमा बसाल्न हुँदैन, यो मान्छे जुनसुकैमा जाओस् भन्ने प्रकारको नबनेर जुन मान्छेले व्यक्तिगत रूपमा आलोचना गर्छ, सङ्घ संस्थाको जुन प्रकारको समस्याहरू देखाउँछ, कुराहरू ल्याउँछ, त्यो मान्छेलाई यहाँहरूले नजिक ल्याएर त्यो मान्छेसँग नजिकिएर उसँग चाहिँ तपाईँहरूले चाहिँ तालमेल गरेर उसँग चाहिँ कुराहरू सिक्ने कोसिस गर्नुभयो भने निश्चित रूपमा भोलि बिहान सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुँदाखेरि ग्राहकप्रतिको यहाँको प्रतिबद्धता के हुनुपर्ने हो भन्ने कुरामा उहाँहरूले छर्लङ्ग पारेर जानुपर्छ। ग्राहकप्रतिसँग चाहिँ जुन प्रकारको एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्नुहुन्न, जो प्रतिबद्धता जाहेर गरे तापनि व्यावहारिक रूपमा उतार्नुहुन्न, तबसम्म भारतबाट नेपाल जाने जनता र नेपालबाट आउने भारतमा आउने जनता पिल्सिएका पिल्सिरहनेछन् भन्ने कुरा मलाई लागेको छ। त्यसो भएको हुँदाखेरि मैले यी कुराहरू सबै कुराहरूलाई यहाँ सबै कुराहरू भए जतिका कुराहरू यहाँसँग व्यक्त गर्नलाई समयको पनि म चाहिँ एउटा अनुशासित रूपमा चाहिँ के अरे उभिनुपर्ने हुन्छ। समय पनि थोरै भएको हुँदाखेरि मैले यी कुराहरूको साथसाथमा सिकायत र सुझावको साथसाथमा मैले यहाँहरूलाई यी कुराहरू समेट्दै र मूल प्रवासी भारत नेपाली एकता समाजले फेरि पनि यहाँहरूलाई जुन प्रकारको सहयोग आवश्यक र जुन ठाउँमा चाहिँ हामीलाई जुन ठाउँमा बोलाउनुहुन्छ, जुन ठाउँमा चाहिँ हामीलाई रातिको 12 बजे 1 बजे या जुनसुकै अवस्थामा पनि यहाँहरूले हामीलाई बोलाउनुहुन्छ, मूल परिवारले कानमा कान मात्र होइन भोलि बिहान के अरे खम्बा बनेर समेत यहाँलाई सहयोग गर्नेछ। सो मैले यही भन्दै आजको यो टुरिज्म कार्यक्रममा जुन पदाधिकारी चयनित हुनुभएको छ, यहाँहरूले जनताको घर दैलोमा गएर जुन आफ्नो एउटा बिजनेस लाइनलाई भन्दा पनि जनताको चाहिँ मन जित्नुभयो भने अब एउटा बिजनेसलाई चाहिँ अगाडि बढाउन सहयोग पुग्नेछ। जहाँ पनि जुनसुकै ठाउँमा पनि चाहे राजनीति गर्नुहोस्, चाहे व्यवसाय गर्नुहोस्, चाहे नोकरी गर्नुहोस्, इमान्दारीको फल राम्रो हुन्छ।
ओम प्रकाश परियारको तर्फबाट जति पनि हाम्रो शंखपुष्पि टुरिज्म प्रणालीको र नमस्ते हिऊचुलि टुरिज्म प्रणालीको आज उद्घाटन समारोह कार्यक्रममा जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छोराछोरीहरू जति पनि आइदिनु भएको छ, शंखपुष्पि टुरिज्म प्रणालीको लागि उहाँलाई सर्वप्रथम मेरो तर्फबाट सबैलाई नमस्कार।
साथमा टुरिज्म प्रणालीको लागि अनेक टुरिज्मको साथीहरू, अध्यक्ष, एमडीहरू लगायत अनेक सङ्घ संस्थाहरू जति पनि जलन्धरमा, पटियालामा, लुधियानामा भएका जति पनि सङ्घ संस्थाका सिनियर साथीहरू आइदिनु भएको थियो, उहाँको लागि पनि मेरो तर्फबाट हात नमस्कार, दुई हात जोडे सबैलाई नमस्कार। र उहाँहरू शंखपुष्पि टुर एन्ड ट्राभल्सको लागि पनि उहाँहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ भन्ने मैले आग्रह गर्न चाहेँ। म अगाडि यो भन्न चाहन्छु, कुनै न कुनै ट्राभल्सको एउटा ट्राभल्स थियो, दुईटा भयो, दुईटा थियो, दसवटा भयो, दसवटा थियो, 20वटा भयो, ट्राभल्स खुल्ने नै हो। जस्तै सर्वप्रथम ट्राभल्स खोल्दाखेरि आजभन्दा 21 वर्ष पहिले New Sagar and Sagarmatha tour and travels भनेर हामीले चलाएका हौँ र हामीले 10,000 रुपियाँ आइसी जम्मा गरेर 7 जनाको समिति बनाएर हामीले समिति तयार गरेका हौँ। लुधियानामा राजकुमारी अधिकारीज्यू, रामप्रसाद गैरेज्यू, कृष्ण भण्डारीज्यू, गोविन्द अधिकारीज्यू, बाबुराम सोनु विक लगायत म लगायत केपी पाण्डेज्यू भन्ने व्यक्तित्वले हामीले आजभन्दा 20-21 वर्ष पहिले टुरिज्म ट्राभल हामीहरूले दर्ता गराएर हामीले न्यू सागर एन्ड सगरमाथा सुरु गरेका हौँ। तिनै साथीहरूलाई हामीले लाने ल्याउने गर्दा गर्दै अर्को खोल्यो, सगरमाथा भयो, हिमालय भयो, अप्सन भयो, सुपा भयो, माता सुपा भयो, स्वर्गद्वारी भयो, नभएर अर्को अन्य ट्राभल भयो। आज आएर हाम्रो शङ्खपुष्पी ट्राभल्स खोल्यो। सबै ट्राभल्सलाई मेरो तर्फबाट सबैलाई राम्रो होस्, राम्रो सुन्न पाइयोस्, राम्रो गरिदिराख्नु भएको छ, गर्दै जानुहोला। म यो भन्दिनँ ट्राभल्स सबैले खोल्न पाइन्छ, सबैले राम्रो गर्न पाइन्छ। ट्राभल्समा कसैले न कसैले राम्रो नीति रिवाज नीतिसँग राम्रोसँग काम गरोस्, त्यसको ट्राभल्समा मेरो ट्राभलमा छोडेर मेरो छोराछोरी पनि त्यो ट्राभल्समा पठाउन पाऊँ, त्यसमा नीति राम्रो छ भनेर मेरा छोराछोरी पनि पठाउन पाऊँ। मेरो आफ्नै ट्राभल्समा मेरो विश्वास नगरे पनि त्यो ट्राभल यस्तो होस् कि मेरो छोराछोरी पनि फलो ट्राभल्समा आऊ है, पैसा ठुलो कुरा होइन, फ्रीमा पठाउने भन्ने जरुरी छैन। यहाँबाट 1120 किलोमिटर जाने हामी बुटोल जलन्धरबाट 1120 किलोमिटर, पैसा ठुलो कुरो होइन। आजभन्दा 20 वर्ष पहिले पनि हामीहरूले 1500मा बोक्थ्यौँ, अहिले पनि 20 वर्षपछि 1500 भाडा छ। भाडा ठिक छ, किनकि हामीहरूको गाडीहरूको सुधार भएको छैन। गाडी जुन चल्थे तिनै गाडी छ, गाडी त जुन चल्थे पहिला आजभन्दा 20 वर्ष पहिले अझै पनि त्यही चलेका छन्, सुधार छैन। भाडामा सुधार कसरी हुन्छ? हामीहरूले नेपालबाट भारत नेपाल मैत्री चलाएका छौँ, दिल्ली डाइरेक्ट बुटोलबाट बस्छन्, दिल्ली आएर झर्छन्, 2000 भाडा दिल्ली तिरेका छन्। किनभने हामीले सुविस्ता दिएका छौँ, तिरेका छन्, रुन्नन्। त्यस्तै सुविस्ता हामीहरूले सबै ट्राभलले, म छोडेर सबै ट्राभलले राम्रो सुविस्ता दिउँ भने हाम्रो पब्लिक जनताले पनि भाडा दिनलाई किचकिचाउँदै छैन। सुविस्ता दिउँ, सबै ट्राभल्सले यो गर्नु पर्यो। माता सुब्बा गडाली टुर एन्ड ट्राभल्सको भन्दा पनि राम्रो प्रगति सबै संस्थाको देख्न पाऊँ। मैले यो भन्दिनँ, सबै संस्थाको देख्न पाऊँ, म पनि त्यही ट्राभलमा जाने हो। ट्राभल्स मेरालाई सब एक हुन्। कुनै ट्राभल्सको हामीले कसैलाई बुराइ गर्ने होइन। हामी भनेको बाटाघाटा दुःख पर्दा सबै ट्राभल्स चाहिन्छ। मेरो गाडी एक्सिडेन्ट भयो भने शङ्खपुष्पीले हेल्प गर्ने हो, शङ्खपुष्पीको गाडी एक्सिडेन्ट भयो भने न्यू सगरमाथाले हेल्प गर्ने हो। बाटाघाटा हिँडेपछि सबै हामी एक भाइ हौँ। काम फरक भए पनि, नियम फरक भए पनि, साथी फरक भए पनि काम एउटै हो। सबै साथीलाई समेटेर लानुपर्छ। आज मैले यो भन्छु, हामीहरूले आजभन्दा 3 वर्षदेखि 4 वर्ष पहिले मैले हाम्रो यो 8वटा ट्राभल गाभेर रारा टुरिज्म खोलेर एउटा रारा टुरिज्म बनाऊँ भनेर नियम हामीले अर्को फलो गर्न खोजेको। रारा टुरिज्म भन्ने ट्राभल्समा कुनै कुनै यस्तो व्यक्ति भए अहङ्कार देखाएर हामीले 5-7 जनाले ट्राभल खोल्नुपर्छ, उहाँहरूसँग यस्तो गर्नुपर्छ, यो नियम ल्याउनुपर्छ, फलाना गर्नुपर्छ हामीले उहाँसँग यसरी पैसा कब्जा गर्नुपर्छ, अरूलाई हामीले यसो माखा किरा चाहिँ गराउनु पर्छ भन्ने धारणा लिएको भएर म राधा टुरिज्म नभएर भारत नेपाल एकता टुरिज्मको 3 वर्ष अध्यक्ष पद अध्यक्ष कार्यकाल खाएको मान्छे पनि हो। मलाई चित्त नबुझेको कारणले म आफ्नो संस्था, चाहे न्यू सागरमाथा हो, चाहे ओल्ड हो, चाहे शङ्खपुष्पी हो, चाहे माता सुपा कुनै पनि होस्, मेरो लागि सब बराबर छन्। मैले सबै ट्राभलको साथीहरूसँग र शङ्खपुष्पीको सबै साथीहरूसँग हात मिलाएर काम गर्न पाऊँ, सबैलाई आदान प्रदान गर्न पाऊँ, त्यही भन्न चाहेँ। र सबै साथीहरूले यो भन्न आज आइन्दा र जलन्धरमा पनि शंखपुष्पि टुर एन्ड ट्राभल्स छ, शंखपुष्पी ट्राभलमा हामी जाने हो, यात्रा गरेर हेर्ने हो भनेर शंखपुष्पी ट्राभललाई सम्झिनु होला, यही आग्रह गर्न चाहेँ। धन्यवाद।
आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिवर्गहरू, विभिन्न ट्रान्सफरबाट आउनुभएका अतिथि पाहुनाहरू र यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, सम्पूर्णमा म मेरो आफ्नो तर्फबाट र प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको तर्फदेखि हृदयको अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। साथीहरू, हामी सबै प्रवासी देश र काम र घाँस र कपासको खोजीमा भारत पसेका हामी प्रवासीहरूका एउटै समस्याहरू छन्। हामी लामो समयदेखि प्रवासमा छौँ। हिजोको दिनहरूमा हामीलाई यहाँ नेपालदेखि घरमा जाँदा धेरै ठुल्ठुला समस्याहरू आइपर्थे र हामी बाटोमा विभिन्न किसिमले लुटिने पिटिने गर्थ्यौँ। विभिन्न ठुला समस्याहरू थिए। हर कोही हाम्रा साथीहरू ट्रेनको सफर गर्न पनि सक्नु हुँदैन थियो। अहिले गएर हामी धेरै विकसित भयौँ। हाम्रा साथीहरूले, हामीहरूले भनौँ, विभिन्न ट्राभल खोलेर भर्खरै प्रकाशजीले भनेर जानुभयो, आजभन्दा 20-21 वर्षदेखि हामीहरू समिति बनाएर यहाँदेखि बर्डरसम्म बस सेवा सुरु गऱ्यौँ। त्यसै क्रममा विभिन्न सङ्घ संस्थाहरूले बस सेवा आयोजना गर्दै आज हामीले एउटा भाग्यशाली रूपमा नेपालीका छोराहरूले ट्रान्सपोर्ट कम्पनीहरू खोल्न सफल हुनुभएको छ। यसमा पनि हामी सबै गर्वान्वित छौँ। साथीहरू, एउटा भन्दा सजिलो छ, गर्दा निकै कठिन काम हुन्छ। लामो दूरीमा हामीहरू गाडी गुडाउने गर्छौँ, रिक्साहरू हुन्छन्। म एउटा न्यायपालिकामा कार्यरत भएको हुनाले काम गरौँ विभिन्न कार्यक्रमहरू सहज रूपमा हुन्छन्, तर अप्ठ्यारो परिस्थिति आइपर्यो भने ठुलो समस्याहरू आइपर्ने हुन्छन्। एउटा ट्रान्सपोर्ट भनेको चान्ने चुन्ने कुराहरू हुँदैन, हामी सबैले बुझ्नुपर्ने हुन्छ। साथीहरूले भने जस्तै एकताबद्ध रूपमा सबै मिलेर राम्रा गाडीहरूको कन्डिसन लगाएर हामीहरू अघि बढ्नुपर्ने हुन्छ। 1100 किलोमिटरको यात्रा भनेको सानो यात्रा होइन। तपाईँहरू हामीहरूले हाम्रा चाहिँ सवारी, हाम्रा प्रवासी नेपालीहरू बसमा खचाखच भरेर लैजाने गर्छौँ, तर त्यसमा हामीहरू एकदमै एउटा अनुशासित भएर विधि विधानको एउटा कानुनी व्यवस्थालाई मध्यनजर गरेर हामीहरू त्यसमा एउटा पाको मान्छे सँगै जाने गरौँ र एउटा व्यवस्थित तहले जति पनि ट्रान्सफरहरू छन् तिनलाई व्यवस्थित तरिकाले मिलेर हामी हिँड्ने गरौँ। अप्ठ्यारो परिस्थितिमा हामीहरू धेरै अप्ठ्यारा परिस्थितिहरू म कतिपल्ट म आफै हिँड्दाखेरि पनि पुराना गाडीहरूमा पर्ने बाटोमा 24 घन्टा, 28 घन्टा, 45 घन्टासम्म हिँडेर सफर गरेर लुधियाना आइपुगेका कति जल्दो उदाहरणहरू छन्। हामी आफै विभिन्न सङ्घ संस्थामा काम गर्छौँ, आफै विभिन्न सङ्घ संस्थाहरू चलाउँछौँ। हामीहरूले उजुरी गर्ने कहाँ, कोसँग के गर्ने भन्दा पनि हामीहरू आपसमा मिलेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी एउटा प्रभावशाली रूपमा बनाउन सकिन्छ, हामी तपाईँ हामीमा कसरी मान मर्यादा, एउटा पैसा मात्रै नभएर, एउटाले अर्कोलाई खसाल्ने मात्रै नभएर तपाईँ हामीमा प्रेम सद्भावको भावना बोकेर हामीहरू हिँड्नुपर्छ। म एउटा सुझाव दिन चाहन्छु हजुरहरूलाई, हामी पैसा त कमाउनु पर्यो, आर्थिक पनि सङ्कलन गर्नु पर्यो, बच्चाहरू पनि पाल्नु पर्यो, व्यवस्था पनि गर्नु पर्यो, तर एउटा सेवाको भावनालाई पनि हामीहरूले मूल रूपले अगाडि सार्नुपर्छ। जस्तै पूर्व वक्ताहरूले भनेर जानु, एकता मञ्चका एकता समाजका साथीहरूले सुझाव दिएर जानुभयो, विभिन्न सङ्घका साथीहरूले सुझाव दिएर जानुभयो। जसरी समस्याहरू आइपर्दा हामीहरूले कहाँ जाने, के गर्ने, त्यो हाम्रो गहन विषयहरू हुन्छन्। हामीहरू यो सङ्गठनमा विभिन्न सङ्घ संस्थाका साथीहरू जुडेका छौँ। हामीहरूलाई हाम्रा समस्याहरू र जनताको सेवा गर्नुपर्छ। जनताको सेवामा चाहिँ हाम्रो जीवन हो, सेवा नै धर्म हो भन्ने भावनाले हामी समाजमा जुटेका छौँ। निस्वार्थ भएर विभिन्न किसिमका सङ्घ संस्थाहरू खोलेका छौँ। एउटा प्रवासीहरूका हक अधिकारको लागि हामी लडेका छौँ। केन्द्रदेखि लिएर राजदूतावासदेखि लिएर भारत सरकारसम्म नेपालीहरू कहाँ अप्ठ्यारोमा परे, कहाँ चाहिँ हामीहरूले हक अधिकार पाएनौँ भनेर हामीहरू लड्ने गर्छौँ। तर हामीहरू आपसमै लड्ने होइन, हामी आपसमा मिलेर यस ट्रान्सपोर्ट विभिन्न चाहिँ सङ्घका संस्थाका विभिन्न चाहिँ हाम्रा ओपनिङ भएका सङ्घहरू यिनी ट्रान्सपोर्ट प्रणालीहरू कतिको व्यवस्थित छन्, कतिको चाहिँ हाम्रा कानुनी रूपले खुलेका छन्, त्यसलाई विविध गरेर हामी बाटोमा अप्ठ्यारो नपर्ने तरिकाले एउटा त्यस किसिमले चलाउँ। अवश्य पनि हामी सक्सेस भएर जानेछौँ। सबै साथीहरू सक्सेस हुनुहुनेछ। जनताका समस्याहरूलाई बुझेर हामी थोरै कुरामा झुट बोल्ने काम नगरेर राम्रा गाडीहरू लगाएर यसलाई अगाडि बढाउँ। सबै साथीहरूलाई समेटेर विभिन्न बेलामा संयुक्त रूपमा बैठकहरू गर्ने, सबै संस्थाका साथीहरूलाई ल्याएर अनि हामीहरूले राख्ने, चेतना दिने र खबरदारी गर्ने कामहरू हामी सबैबाट गर्नुपर्छ। यस संस्थालाई खोल्नको लागि दिनरात खटेर नेपालदेखि र यहाँ भारतमा यसलाई स्थापित गर्नुहुने सम्पूर्ण एमडी साथीहरूलाई म शुभकामना दिन चाहन्छु। म पनि एउटा सेयर होल्डरको नाताले म पनि यसलाई सक्सेस गराउनको लागि लाग्नेछु भन्ने शुभकामना दिँदै धेरै कुराहरू साथीहरू यहाँ नाचगान गर्ने, रमाइलो गर्ने छ, थोरै समय दिनुभएको छ। हाम्रा सबै साथीहरू सबै कुराहरूमा एउटा नीतिगत रूपले अगाडि बढ्नुहुनेछ र यस संस्थाको नाम उच्च रूपमा गर्नुहुनेछ। सबै संस्थाहरूलाई चेतावनी दिँदै यस संस्थाका हाम्रा आदरणीय साथीहरूले यस संस्थालाई अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना दिँदै धेरै धेरै शुभकामनासहित म यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
र यस शंखपुष्पि टुरिज्म प्राइजलाई भव्य र सभ्य साथमा मनाउन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र म न्यू सागरानी सगरमाथा शाखा भटिन्डाको तर्फबाट हजुरहरूलाई नमस्कार र क्रान्तिकारी अभिवादन टुक्राउँछु, स्वीकार्नुहोस्। म के भन्न चाहन्छु भने धेरै टाइम पनि छैन र म खासै बोल्न पनि त्यति आउँदैन। साथीहरूलाई के भन्छु भने हिजो तपाईँहरू स्वर्गद्वारीमा हुनुहुन्थ्यो र हामी सँगै मिलेर चलेका थियौँ र आज शंखपुष्पि खोल्नुभयो र तपाईँ हामी सँगै मिलेर अगाडि बढ्नेछौँ, चल्नेछौँ भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद गणेश पोखरेलज्यू, छोटकरी प्रकारले।
धरातलबाट आश्रित हुनुभएका अतिथिगणहरू, साथै आज पुरानै धरातलमा केही नयाँ गर्छौँ भनेर एउटा सानो कोसिस गर्नको लागि एउटा ट्राभल एजेन्सीको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म अखिल भारतीय नेपाली एकता मञ्चको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। अब यहाँ मलाई दुविधामा पारिदिनु भयो क्या। अब शुभकामना म पहिला त एकता मञ्चको तर्फबाट यो ट्राभल एजेन्सीलाई शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना। अब मैले भने क्राइसिसमा कसरी फसियो भन्दा अब म पनि यसैसँग जोडिएपछि के भन्ने, फेरि यहाँ ट्राभलसँग जोडिएका विषयहरू योभन्दा 1.5 घन्टा पहिला त्यहाँ बस्दाखेरि जुन जुन प्रश्नहरू तपाईँको मनमा अहिले चलिरहेका छन्, जुन जुन कुराहरू तपाईँहरूले ट्राभलसँग सोध्न मन थियो तीभन्दा कैयौँ प्रश्नहरू मेरा मनमा थिए। अब म यहाँ कस्तो ठाउँमा फसेँ भन्दा नखाउँ भने दिनभरिको शिकार खावाली खान्छ बाबुको अनुहार भन्थ्यो नेपाली उखान, त्यस्तै ठाउँमा फसियो। तर यहाँ थुप्रै कुराहरू आए, विषयवस्तुहरू आएका छन्। मैले चाहँदा चाहँदै पनि म सायद यो एजेन्सीमा जोडिसकेपछि केही कुराहरू यहाँ भन्न मिल्दैन, तर एउटा खुसी के छ भने जहाँ भन्न पर्ने हो त्यो ठाउँ म छोड्दिनँ तपाईँहरूलाई, यो मेरो प्रतिबद्धता हो। जहाँ उठाउन पर्ने हो म त्यहाँ उठाउँछु र कोसिस गर्नेछु। अर्को कुरा, यो व्यवसाय गर्ने साथीहरू, व्यापारमा जाने साथीहरूको के हो भन्दाखेरि एउटा त सबभन्दा पहिला संयमता हुनु पर्यो। साथीहरू सुनिदिनु होला है, म 5 मिनट बोल्ने हो, साइड त मलाई बिल्कुल मन पर्दैन। एउटा कुरा संयमता, व्यापार गर्ने मान्छेहरू संयमता हुनुपर्छ। विनोद चौधरीलाई गालीको वर्षा हुँदाखेरि उसले कहिले पनि कमेन्ट हेरेर अभिव्यक्ति दिन्न। भन्दा तपाईँहरू व्यवसाय गर्ने, अहिले मसँग पनि यहाँ रेकर्डिङहरू छन् हाम्रो लाल सलाम।